साझा ट्युबमा तपाईँलाई स्वागत छ, हाम्रो राजनीतिक विशेषज्ञ युवा नेताज्यूलाई।
धन्यवाद छ तपाईँ र तपाईँको साझा ट्युबलाई मेरो विचार लिनको लागि तपाईँले मलाई मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हामी आजको जुन विषयवस्तुको सेरोफेरोमै रहेर आजको कुराकानी हामी गर्नेछौँ है।
हजुर।
यति बेला सरकारले जुन सामाजिक सञ्जालहरू बन्द गरिसकेपछि जुन आन्दोलनले उग्र रूप लिएको छ जेनजीले, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
अब यसको आजको जुन जेनजीहरूको, जेनजी चाहिँ यो संसारभरि चलेको एउटा ट्रेन्ड हो, युवाहरूको एउटा समूहलाई 13 वर्षदेखि 28 वर्ष उमेर समूहका युवाहरूलाई चाहिँ हामीले जेनजी समूह भनेर बुझ्छौँ। यसको खास मतलब चाहिँ के हो भन्दाखेरि पछिल्लो चरणमा विज्ञान र प्रविधिले सूचना र सञ्चारको क्षेत्रमा जसरी अत्याधुनिक विकास गर्यो र विभिन्न सामाजिक सञ्जालका एपहरू संसारभरि विकास भए, त्यसमा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, रिल र अहिले यो पछिल्लोचोटि चाहिँ स्मार्टफोनसँग जोडिएर जे जति युवाहरूको जन्म भयो, लगभग लगभग 1997देखि 2012को बिचमा जन्मिने युवाहरू चाहिँ त्यो अहिलेको स्मार्ट युगमा, अहिलेको यो डिजिटलाइज भएको युगमा जन्मिएको मानिन्छ र त्यस बेला त्यो पिरियडमा जन्मेको युवाहरूले चाहिँ यो अहिलेको अत्याधुनिक डिजिटल संसारमा उनीहरू रमाएका हुन्छन्। उनीहरू जन्मदाखेरि नै त्यो युगमा जन्मे र उनीहरूको चाहिँ जीवनशैली, हरेक दिनको जीवनशैली उठ्दाखेरिदेखि सुत्दाखेरिसम्मको, उनीहरू खेल्ने पनि यही डिजिटल प्लेटफर्ममा हो, उनीहरू पढ्ने पनि यही डिजिटल प्लेटफर्ममा हो, सूचना र सञ्चारको आदान प्रदान पनि उनीहरू यही प्लेटफर्मलाई युज गरेर गर्ने गर्दथे। त्यस कारणले यसलाई चाहिँ अहिलेको अत्याधुनिक 21औँ शताब्दीको पनि अत्याधुनिक युगमा जन्मेका युवाहरूको जुन एउटा जमात छ 13देखि 28 वर्षको उमेर समूहको, त्यसलाई चाहिँ हामी जेनजी युवा समूह भनेर बुझ्छौँ। र अहिले खास गरी नेपालमा चाहिँ नेपाल सरकारले भर्खरै सामाजिक सञ्जालहरूमा चाहिँ ठुलो मात्रामा कटौती गर्यो र यसलाई अहिले ब्यान गरेको छ। 26वटा चाहिँ सामाजिक सञ्जाललाई चाहिँ नेपालमा नेपाल सरकारले अहिले ब्यान गरेको छ र त्यसलाई ब्यान गरेको विरुद्धमा नेपालका चाहिँ युवाहरू, अहिलेको जेनजी पुस्ता चाहिँ त्यसको विरुद्धमा, त्यो निर्णयको विरुद्धमा, सरकारको विरुद्धमा चाहिँ आज आन्दोलनमा उत्रेको देखिन्छ। काठमाडौँको माइतीघरबाट संसद भवन नयाँ बानेश्वरसम्म चाहिँ हजारौँको सङ्ख्यामा युवा पुस्ता, खास गरी चाहिँ यो 13 वर्षदेखि 28 वर्षभित्रका युवा पुस्ताहरू त्यहाँ सडकमा उत्रेर सरकारको चाहिँ धुवाधार विरोध गरेको र यो करप्टेड सरकार, यो भ्रष्टाचारी सरकार चाहिँ खारेज होस्, यो सरकार चाहिँ यो कदमबाट पछि हटोस्, भ्रष्टाचार बन्द गर र यो सामाजिक सञ्जाल र सूचना र सञ्चारको हकलाई चाहिँ खुला खुला भनेर चाहिँ उनीहरूले आवाज उठाइरहेका छन्। र यस क्रममा आज जसरी काठमाडौँमा मात्र होइन, देशभरि पोखरा, विराटनगर, नेपालगञ्ज लगायतका देशका सम्पूर्ण सहरहरूमा यो जेनजी युवाहरूको चाहिँ एक प्रकारले ठुलो आन्दोलन, निकै एकदम आक्रोशपूर्ण आन्दोलन हामीले देख्न सक्यौँ। र सबैभन्दा दुःखद कुरा चाहिँ के हो भन्दाखेरि आजको आन्दोलनमा धेरै ठुलो युवाहरूको चाहिँ ज्यान गएको छ, निकै ठुलो सङ्ख्यामा युवाहरूको ज्यान गएको छ। 200 भन्दा बढी युवाहरू चाहिँ सख्त घाइते, गम्भीर घाइते भएको भनेर चाहिँ समाचारमा आइरहेका छन्। विभिन्न चाहिँ अस्पतालहरूमा उनीहरूको उपचार भइरहेको छ। त्यस क्रममा मर्ने क्रम बढ्दै गएको छ। अहिलेसम्म 17 जना जतिको चाहिँ मृत्यु भइसकेको छ भन्ने खबर आएको छ र यो मृत्यु हुने क्रम चाहिँ बढिरहेको छ। यो चाहिँ अझै बढी बढ्ने सम्भावना छ। यो एकदमै दर्दनाक र दुःखद घडी छ अहिले नेपालको।
तपाईँलाई यो जुन जेनजीले जुन कुराको माग राखेर आन्दोलनलाई उग्र रूपमा लिएर अगाडि बढेको छ, तपाईँलाई लाग्छ सरकारले कहीँ न कहीँ घुँडा टेक्छ भनेर यो कुरामा सम्बोधन गर्नु सक्छ?
यसलाई थोरै हामीले यो सरकारको मात्र यो डिसिजन हो भन्ने चाहिँ मलाई लाग्दैन। यसको एकदमै गहिराइमा गएर बुझ्ने हो भन्दाखेरि यसमा के छ भन्दाखेरि भर्खरै हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री चीन भ्रमण गरेर आउनुभयो। त्यो चाहिँ त्यहाँ एउटा तियानजिनमा चाहिँ सङ्घाई कोअपरेसनमा उहाँ चाहिँ भाग लिएर आउनुभयो। त्यसमा चाहिँ के कुरा बाहिर आयो भन्दाखेरि त्यसमा उहाँले भाग मात्रै लिनु भएन। यो एउटा GSI भन्ने चाइनाद्वारा चाहिँ यो सञ्चालित एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने एउटा चाहिँ सैन्य सङ्गठन चाहिँ छ। त्यसमा पनि नेपालले चाहिँ सहभागिता जनायो भनेर चीनको आधिकारिक वेबसाइटले त्यसलाई बाहिर ल्याएको छ। र नेपाल चाहिँ नन एलाइनमेन्ट कन्ट्री हो। हामी चाहिँ न्युट्रल, तटस्थ बस्ने, संसारमा कुनै पनि सैन्य सङ्गठनमा हाम्रो सहभागिता रहँदैन। हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति अन्तर्गत अहिलेसम्म हाम्रो चाहिँ परम्परादेखि चल्दै आएको हाम्रो नीति भनेको चाहिँ असंलग्न परराष्ट्र नीति हो। तर यसपालिको चीन भ्रमणपछि चीनको यो आधिकारिक वेबसाइटले के भन्यो भन्दाखेरि नेपाल चाहिँ GSI मा सहभागी भयो र यो अहिले रुस, चीन, उत्तर कोरिया लगायत यो एसियाको चाहिँ विभिन्न झन्डै 30वटा जति देशहरूको राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको सहभागितामा भएको त्यो साङ्घाई सम्मेलनमा, कोअपरेटिभ यो सम्मेलनमा चाहिँ हाम्रो उपस्थितिले यो चाहिँ चीन र रुसको कित्तामा नेपाल गयो भनेर चाहिँ धेरैले भनिरहेको सन्दर्भमा अर्कोतिर विश्व शक्तिको रूपमा रहेको अमेरिका र त्यसै कित्तामा रहेको बेलायत र युरोपियन युनियन जस्ता देशहरूले हामीलाई चाहिँ एकदमै नजिकबाट निहालिरहेको छ। र नेपाल चाहिँ विश्व भू राजनीतिको दृष्टिकोणले चीन र भारत जस्ता ठुल्ठुला विश्व शक्ति बन्दै गरेको दुईवटा देशहरूको बीचमा छ। त्यसकारणले नेपालमाथि संसारका शक्तिशाली देशहरूको एकदमै नजिकबाट यो भू राजनीतिक दृष्टिकोणले एकदमै रणनीतिक महत्त्वको देश भएको नेपाल र त्यसमा हाम्रो सहभागिता, हामी चाहिँ अमेरिकातिर ढल्किने कि चीनतिर ढल्किने भन्ने चाहिँ हामी यो दोसाँधमा उभिएका छौँ। र नेपालको प्रधानमन्त्री केपी शर्मा ओली चीन गएर आएपछि हामी उत्तरतिर ढल्केको, रुस र चीनको लबीतिर, त्यो शक्तितिर हामी ढल्केको जस्तो देखियो। र त्यसले गर्दाखेरि सायद यहाँ त्यो बिचमा नै यहाँ नेपालमा चाहिँ कुनै न कुनै किसिमको तयारी भइरहेको भान हुन्छ हामीलाई। किनभने यो अमेरिकन र युरोपियन कित्ताले चाहिँ नेपालमा एउटा यो अहिलेको सरकारको विरुद्धमा, अहिलेको नेपालको सरकार र नेपालको सत्ताको विरुद्धमा कतै न कतै एक प्रकारले यो सरकारको विरुद्धमा षड्यन्त्र पो गरिरहेको थियो कि भन्ने भान हुन्छ। र त्यसैको परिणामस्वरूप हो कि यो जेनजीको आन्दोलन पनि त्यसैको परिणामस्वरूप हो कि, र चीनबाट फर्किए लगत्तै, चीनबाट नेपालमा फर्किनु नभ्याउँदै नेपाल सरकारले, ओली सरकारले चाहिँ अहिले यो सामाजिक सञ्जालमाथि, त्यसमा पनि अमेरिकन बेसको यो फेसबुक लगायतको मेटा कम्पनीको विभिन्न सामाजिक सञ्जालहरूलाई बन्द गरेपछि यो जेनजीको आन्दोलन एकदमै उग्र रूपमा आएको देख्दाखेरि कतै यो चाहिँ विश्व राजनीतिको दुईवटा ठुल्ठुला शक्तिहरूको चाहिँ चेपुवामा पो हाम्रो नेपाल परेको छैन भन्ने प्रश्न उब्जेको छ। र यो अहिलेको यो बहाना मात्रै हुन सक्छ। यो स्वतन्त्र रूपमा चाहिँ जसरी युवाहरू, विद्यार्थीहरू सडकमा ओर्लिए, वास्तवमा उनीहरूको जीवनशैलीमाथि सरकारले आक्रमण गरेको थियो, त्यो स्वाभाविक नै थियो उनीहरू चाहिँ आक्रोशित हुनु। र यो आक्रोश र जनता र यो युवाहरूको आक्रोशमा चाहिँ विदेशी शक्तिहरूले खेलेको हो कि भन्ने मलाई चाहिँ यो शङ्का चाहिँ मलाई लागेको छ।
छ 16-17 जना त मरि नै सक्यो भनेको छ होइन?
हजुर हजुर।
र हताहतको सङ्ख्यामा एकदमै अनगिन्ती रूपमै होला, कति हस्पिटलमा पनि एकदमै नाजुक अवस्थामा छ भन्ने समाचार पनि आइरहेको छ।
हजुर।
यो बारेमा अझै तपाईँले नजिकबाट बुझिराख्नु भएको छ होइन? अब यो आन्दोलनलाई चाहिँ सरकारले के गर्नु सक्ला त? धान्नु सक्ला या घुँडा टेकेर सरकारले होइन सम्झौता गर्छ, कस्तो लाग्छ तपाईँलाई?
यो आन्दोलनको कज भनेको, कारण भनेको चाहिँ सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध हो, होइन? र त्यो सामाजिक सञ्जालसँग आफ्नो जीवनशैलीलाई गहिरोसँग जोडेको जुन युवा पुस्ता मात्र होइन, सम्पूर्ण नेपालीहरू, आज त तपाईँको अशिक्षित नेपालीहरू पनि, अलिटरेट भनौँ न, होइन, एक प्रकारले नपढेका नेपालीहरू पनि सामाजिक सञ्जालमा, युट्युबहरूमा व्यस्त हुन्छन्। उनीहरूले युट्युब मार्फत, विभिन्न सामाजिक सञ्जालका प्लेटफर्म मार्फत आफ्नो व्यापार व्यवसाय गरिरहेका छन्, होइन? र उनीहरूले चाहिँ विभिन्न ढङ्गले त्यो क्षेत्रमा लागेर कमाइ पनि रहेका छन्। आफ्नो व्यापार बिजनेसको चाहिँ विज्ञापन गर्नेदेखि लिएर किनमेल गर्ने, आफ्नो चाहिँ त्यो विज्ञापनहरू गर्ने, प्रचार प्रसार गर्ने पनि माध्यम चाहिँ यो सामाजिक सञ्जालकै माध्यम बनेको थियो सम्पूर्ण नेपालीको। वास्तवमा यो युवा पुस्ताको मात्र होइन कि सम्पूर्ण नेपालीको चाहिँ यो एउटा चाहिँ निकै ठुलो प्लेटफर्मको रूपमा रहेको थियो।
एउटा एक किसिमको आय अर्जनको एउटा थलो नै भएको थियो भनौँ न,
अन्य व्यापार व्यवसाय चाहिँ नेपालमा एकदमै बिग्रिरहेको अवस्थामा सामाजिक सञ्जालको माध्यमबाट जसरी नेपाली जनताले आफूलाई टिकाउने, आफ्नो व्यापार व्यवसायलाई अलिकति प्रचार प्रसार गर्ने, त्यसबाट थोरै व्यापार गर्ने उनीहरूले जुन खालको एउटा प्लेटफर्म पाएको थियो त्यसलाई बन्द गरेर नेपाल सरकारले पहिलो कुरा त नेपाली जनताको गाँस बास र कपासमाथि नै वज्र प्रहार गरेको छ, होइन? त्यसमा पनि यो पछिल्लो युवा पुस्ताको त जीवनशैली नै, सिङ्गो जीवनै त्यसैमा उनीहरू गहिरोसँग जोडिएको कारणले यो आजको जेनजीको चाहिँ यो विद्रोह सरकार विरुद्धको विद्रोह हो। हुन त नेपालको यो अहिलेको सत्ता, अहिलेको सरकार र अहिलेको व्यवस्था विरुद्धमा सिङ्गो नेपाली जनता आक्रान्त छ, आक्रोशित छन् र होइन उनीहरू चाहिँ एकदमै आकुल व्याकुल भएका छन्। यसबाट उनीहरूले मुक्ति खोजिरहेका छन्, होइन? यो लाखौँको सङ्ख्यामा, लगभग अब करोडौँको सङ्ख्यामा भनौँ, करोडौँको सङ्ख्यामा चाहिँ नेपालीहरू विदेशिने क्रम जारी छ र विदेशिसकेका छन्। अहिले नेपालमा जे जति युवाहरू छन् तिनीहरू पनि अहिले अध्ययनको लागि मात्र +2 सम्म अध्ययन गर्नको लागि उनीहरू बसिरहेका छन् र उनीहरू यो प्लेटफर्ममा, यो सामाजिक सञ्जालमा एकदमै गहिरो गरेर जोडिएको छ उनीहरूको जीवन। र यो आन्दोलन अब त्यति सजिलै रोकिने सम्भावना छैन, किन भन्दाखेरि उनीहरूको जीवनशैली नै यसमा जोडिएपछि, उनीहरूको घाँस बाँस र कपास नै योसँग सम्बन्धित भएपछि त उनीहरूको त यो त जीवनै यसैमा जोडिएको भयो। त्यस कारणले गर्दा यो आन्दोलन रोकिनेवाला चाहिँ म देख्दिनँ। र तपाईँले भन्नुभयो नेपाल सरकारले के यसको चाहिँ यो आन्दोलनलाई थेग्न सक्ला, के आन्दोलनलाई उनीहरूले रोकथाम गर्न सक्छ, निकास दिन सक्छ भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि नेपाल सरकार त्यति बलियो छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, आजको यो जसरी ठुलो सङ्ख्यामा चाहिँ युवाहरूको हताहती भयो, उनीहरूको मृत्यु भयो, त्यसमा चाहिँ स्कुल ड्रेस लाएर गएका, ब्याग बोकेर, स्कुल ब्याग बोकेर गएका युवाहरू मारिएका छन्। अनि यसले चाहिँ उनीहरूको बुवा आमामाथि कस्तो वज्रपात गरेको छ, त्यो समाजमा आज ठुलो आतङ्क सिर्जना भएको छ। गरिबी, होइन, महँगी, भ्रष्टाचारले चाहिँ प्रताडित भएको जनतामा, समाजमा, देशमा चाहिँ आज यो खालको सरकारले दिनदहाडै, होइन, बिना कारण भनौँ न, जनता ती युवाहरू कुनै पनि हात हतियार लिएर आन्दोलनमा गएका थिएनन्, उनीहरू आफ्नो आवाज लिएर गएका थिए। उनीहरूमाथि चाहिँ अन्य किसिमको कारवाहीहरू गर्ने विकल्प खुल्ला हुँदाहुँदै उनीहरूले चाहिँ खुलेआम, होइन, अन्धाधुन्दा गोली प्रहार गरेको छ। पानीको फोहोराहरूको चाहिँ प्रशस्त प्रयोग गर्न सकिन्थ्यो, टियर ग्यासहरूको प्रयोग गर्न सकिन्थ्यो, होइन? घुँडामुनि गोली हान्ने चाहिँ जुन खालको विकल्पहरू कानुनले दिएको, उनीहरूलाई दिएको अधिकारहरू प्रयोग गर्न छोडेर टाउकोमा गोली हानेर, छातीमा गोली हानेर जसरी युवाहरूलाई मारिएको छ, यसले सिङ्गो नेपाललाई आज आक्रोशित बनाएको छ। यसले चाहिँ अब यो समाज, यो देशका जनताहरू एकदमै ठुलो आक्रोशमा आएका छन् र यसले अब नेपालका नेताहरू, नेपालका दलका नेताहरू, सत्तामा बस्ने प्रधानमन्त्री, मन्त्रीहरूमाथि चाहिँ नेपाली जनता जुनसुकै बेला जहाँ पनि चाहिँ आक्रमण गर्नको लागि तयार हुने अवस्था सिर्जना गरेको छ। त्यसकारणले यो आन्दोलनलाई सडकमा रोक्न नेपाल सरकारले जतिसुकै दमन मचाए पनि, त्यो आन्दोलन अगाडि नबढे पनि अब चाहिँ गाउँ गाउँमा, सहर सहरमा नेताहरू सुरक्षित हुने छैनन् भन्ने मलाई लाग्छ। त्यसकारणले यो आन्दोलन रोक्न गाह्रो छ र यो अब सामाजिक सञ्जाललाई यदि नखोल्ने हो भने सम्पूर्ण सूचना र यो प्रविधिको यो प्लेटफर्मलाई, सोसियल साइटहरूलाई, होइन, यो सामाजिक सञ्जाललाई नखोल्ने हो भने अहिलेको सरकार को चाहिँ विकल्प छैन। यो सरकार घुँडा टेक्नुको विकल्प छैन। घुँडा टेक्ने मात्र होइन, अबको यो सरकार टिक्न धेरै समय टिक्न सक्ने अवस्था देखिँदैन। यो व्यवस्था नै अब ढल्ने अवस्थामा पुगेको देखिन्छ।
जेनजीको माग त तपाईँको जुन सोसल मिडिया, सोसल जति पनि फेसबुक, युट्युब आदि जति पनि 25-26 वटा जुन एप्सहरू बन्द भएको छ त्यो मात्रै उनीहरूको माग होइन नि त। जेनजीको माग त भ्रष्टाचारीदेखि लिएर होइन जति पनि करप्टेडहरू तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउने भन्ने उनीहरूको माग छ नि त। अनि यो पनि पुरा हुन सक्ला त?
यो करप्सन चाहिँ अति भयो। अब उनीहरूको माग के छ भने स्टप करप्सन भन्ने छ, होइन, यो अति भयो भन्ने छ। अहिलेको यो सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्ध एउटा बहाना मात्रै भयो, यो चाहिँ ठुलो प्रहार भयो, होइन, सिधा युवाहरूमाथिको प्रहार भयो। तर यो करप्सन रोक्नको लागि त यो अहिलेको सरकार, अहिलेको सत्ता, अहिलेको दल र अहिलेका नेताहरूबाट यो करप्सनको अन्त्य हुँदैन। यसको जडबाट नै यसको चाहिँ उपचार हुनुपर्छ।
यो करप्सनको जड भनेको अहिलेको सत्ता र अहिलेको व्यवस्था नै हो। त्यस कारणले अहिलेको सत्ता र अहिलेको व्यवस्था, अहिलेको दलहरूको अन्त्य नभएसम्म यो करप्सन, यो भ्रष्टाचार, यो कुशासनको अन्त्य हुन सक्दैन। त्यस कारणले अबको आन्दोलनको निष्कर्ष भनेको चाहिँ अहिलेको व्यवस्थाको अन्त्य र नयाँ व्यवस्थाको सुरुवात र नयाँ सत्ता, नयाँ सरकारको निर्माण नै हो। नयाँ व्यवस्था सहितको नयाँ मान्छेहरूले नेतृत्व गरेको, हैन, पारदर्शी सरकार, जनउत्तरदायी सरकारको निर्माण, जनउत्तरदायी व्यवस्थाको स्थापना नै अबको यो करप्सनको चाहिँ त्यसको चाहिँ यो अन्त्य चाहिँ त्यसबाट मात्र सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
यो तपाईँको जति पनि यो समस्याको समाधान गर्नलाई आन्दोलनै जरुरत थियो र तपाईँको वार्ताबाट पनि हुन सक्थ्यो होला होइन? सरकारले कुनै पनि विकल्प लिनु सक्थ्यो होला नि, सरकारले पनि तपाईँको बन्दै गर्नुपर्ने अवस्था हुँदैन थियो होला है। यो कमजोरी के लाग्छ, सरकारकै कमजोरी हो तपाईँको?
यसमा चाहिँ सरकारको सरासरी कमजोरी छ। किन भन्दाखेरि उनीहरूले चाहिँ दर्ताको कुराहरू उठाइरहेका छन्। फेसबुक लगायतको चाहिँ सामाजिक सञ्जालहरू चाहिँ नेपाल सरकारमा दर्ता नभइकन चलाइरहेको छ र उहाँहरूलाई चाहिँ दर्ता गर्नको लागि सरकारले एक हप्ताको समय दिएको थियो। त्यो दर्ता गर्न आएन।
दर्ता त एउटा बहाना हो नि, होइन र?
दर्ता गर्न आएन भनेर अहिले सरकारले चाहिँ बन्द गरेको छ। वास्तवमा अघि नै मैले भने, यो अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको, नेपाल चाहिँ एउटा रणनीतिक महत्त्वको भूभाग भएको हुनाले, देश भएको हुनाले यो अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको खास कारण चाहिँ यो हो। र यो दर्ताको खासै यसमा चाहिँ कुनै यो मैले यो जायज चाहिँ मैले देख्दिनँ। यो दर्ता गर्न पर्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि यो अहिलेको फेसबुक लगायत, मेसेन्जर, इन्स्टाग्राम लगायतको चाहिँ एप भनेको चाहिँ प्राय संसारभरि चल्ने एप हो। यो बनाउनु भनेको चाहिँ विज्ञान र प्रविधिले ल्याएको एउटा क्रान्ति हो, हैन? हामीले पनि, हाम्रा युवाहरूले पनि अहिले यो खालको आइटीको क्षेत्रमा निकै उल्लेख्य सफलता हासिल गरिरहेका छन्, हैन? हाम्रो सरकारले पनि फेसबुक जस्ता, इन्स्टाग्राम जस्ता, मेसेन्जर जस्ता, टिकटक जस्ता एपहरू निर्माण गर्नतिर लाग्नु पर्थ्यो, हैन? यो त संसारभरि खुल्ला छ नि त, हैन? यसलाई दर्ता गर्नुपर्छ भन्ने छैन, किनभने हामीले यस मार्फतै हामीले चाहिँ हाम्रो जीवन चलाइरहेका छौँ, कमाइरहेका छौँ भने यसलाई दर्ता गर्न आवश्यक छैन। र यो फेसबुक लगायतको कुरा के छ भन्दा मेटा मार्फत, मेटा भन्ने जुन मूल कम्पनी हो, यो फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायतको चाहिँ मेटा भन्ने जुन चाहिँ कम्पनी हो, त्यो मेटा चाहिँ अलरेडी दर्ता भएको छ भनेर उनीहरूले भनिरहेका छन्। त्यस कारणले हरेक एपहरू चाहिँ त्यसमा दर्ता हुनुपर्छ भन्ने लाग्दैन। र यो विज्ञान र प्रविधिले आविष्कार गरेको यो जुन सूचना प्रविधिको क्षेत्रमा ल्याएको जुन क्रान्ति छ, यसमा अहिले संसारभरिका चाहिँ आइटीका मान्छेहरूले, हैन, सरकारले, देशले यसमा हामीले कम्पिट गर्न सक्छौँ। यो अत्याधुनिक एपहरू हामीले निर्माण गरेर संसारभरि फाल्न सक्ने हामीलाई चाहिँ यो एउटा खुल्ला छ। अहिलेको संसारमा हेर्नु, अहिलेको प्रविधिमा यो खुल्ला छ। हामीले पनि फेसबुक र इन्स्टाग्राम जस्ता, यो मेसेन्जर जस्ता एपहरूको विकास गरेर संसारभरि हाम्रो एपहरूलाई चलाउन सक्ने हामीलाई त्यो एउटा चाहिँ खुल्ला वातावरण सिर्जना भएको छ। त्यस कारण यो अहिलेको विज्ञान र प्रविधिको जमानामा हामीले संसारसँग कम्पिट गर्ने हो। यो दर्ता गरेर चाहिँ यो खालको एउटा स्वतन्त्रतालाई भनौँ न, विज्ञान र प्रविधिको स्वतन्त्रतालाई चाहिँ हामीले रोक्न मिल्दैन। यसलाई हामीले सकेसम्म बढीभन्दा बढी सदुपयोग गर्ने हो।
हुन्छ, धन्यवाद तपाईँको भनाइको लागि तपाईँलाई साझा टिभी परिवारबाट।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।